सामाजिक सञ्जाल टिकटक लगायतका विभिन्न सामाजिक सञ्जालमा लोक एकदम हाई लाइक कमेन्ट प्राप्त गरेर म सबभन्दा चाहिँ यो सोसाइटीको पपुलर मान्छे हो भन्ने अलिकति प्राउड गर्नेहरूको पङ्क्ति होला होइन। त्यो सोसल मिडियाका चाहिँ अब यी सेलिब्रेटी टाइपको एउटा जमात पनि छ त्यहाँ। यो विविध खालका यो चाहिँ समुदायहरूको जमघट छ यहाँ होइन। त्यहाँ एउटा स्टेबल आइडियोलोजी छैन अहिले पनि भन्छु म। त्यो पार्टी बिल्डिङको प्रोसेसमा अझै त्यसले आफ्नो कोर्स पुरा गरेको छैन। पार्टी भन्ने कुरा चाहिँ एउटा कोर्सबाट गुज्रिनुपर्छ क्या। अहिले पनि मान्छे खोज्दै यताबाट आऊ उताबाट आऊ भन्दै जिम्मेवारी दिँदै लाने एउटा प्रक्रिया छ।
तैपनि सरकारमा बसेर छोटै समयमा तपाईँहरूभन्दा राम्रै काम गरिरह भनेर मान्छेहरूको प्रतिक्रियाहरू छन् क्या।
होइन, ठिक छ। अब अहिले नै यसरी मूल्याङ्कन होइन, अहिले नै सबै मूल्याङ्कन गरिहाल्ने बेला भइसकेका छैन, किनकि एक महिनै भएको छैन।
यसो सुरुवाती काम हेर्दा त्यस्तै देखिन्छ होइन?
ठिक छ, अब राम्रो उहाँहरूले गर्नुभएको सुरुवातको अब हामीसँग त कस्तो भइदियो भने हामीले 100 दिनसम्म वेटिङ गर्नुपर्छ, सरकारलाई हेर्नुपर्छ, रचनात्मक हिसाबले सहयोग गर्नुपर्छ। यदि विरोधै गर्नुपर्ने, आपत्ति नै जनाउनु पर्ने विषय आयो भने बोल्नुपर्छ भन्ने ठानेर शपथ ग्रहण भएकै दिन बालेनलाई हामीले फेसबुकको स्टाटस राखेर बधाई दिइरहेको थियौँ, हाम्रो पार्टी पङ्क्ति सबैले, नेता कार्यकर्ता सबैले होइन। अब शपथ ग्रहण गरेको आधा रातमै सेना पुलिस सशस्त्र लगाएर हाम्रो पार्टी अध्यक्षमाथि गिरफ्तार गर्न त्यत्रो बल प्रयोग गरियो। हेर्नुहोस्, त्यो कुन अवस्था थियो त, कुन एजेन्डा थियो त भन्दाखेरि त्यो जेनजीको आन्दोलनमा अब न प्रधानमन्त्रीले डाइरेक्ट आदेश दिन मिल्ने कुरा हो त्यो, न गृहमन्त्रीले डाइरेक्ट आदेश दिन मिल्ने कुरा हो। मोरल रेस्पोन्सिबिलिटी त लिनुपर्छ नेतृत्वको हिसाबले। मोरल रेस्पोन्सिबिलिटी लिने र हत्या गर्ने आरोपित कुरा एउटै हुँदैन। यो बालेनले पनि राम्ररी सुन्नुपर्छ होइन, अब यो सरकारका सबै निकायले सुन्नुपर्छ। त्यो मोरल रेस्पोन्सिबिलिटी लिनु भनेको अपराध गर्नु होइन कि, किनभने त्यो सरकारको अवधिमा भएका सबै चिजको रेस्पोन्सिबिलिटी लिनुपर्छ नि मुलुकको नेतृत्वले त।
अघि तपाईँले त्यो मत घटेको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँहरूको आफ्नै मत घटेको तपाईँहरूको नेतृत्व नीतिका कारण हो भन्ने चाहिँ कति लाग्छ?
तर यसो हाम्रो नीतिमा समस्या छैन है, हामी एकदम स्पष्ट बाटोमा हामी क्लियर छौँ। हाम्रो पार्टी जीवनभित्र कुनै समस्या छ जस्तो लाग्दैन मलाई होइन।
तर विगतमा सत्ताकै लागि प्रतिपक्ष कमजोर हुने गरी तपाईँहरूले सहकार्य गर्नुभयो, कहिले कुन दलसँग मिल्नुभयो, कहिले अर्को दलसँग।
त्यो चाहिँ व्यवहार पर्नु, त्यो चाहिँ काम, त्यो नीति होइन। सुन्नुहोस्, त्यो नीतिले गरेको होइन है,